आर्यन सिग्देलका साँच्चीकै खराब दिन चलिरहेका छन्। खुब आश गरेको रुद्रप्रिया नराम्ररी डुब्यो। साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएर हिट फिल्म दिने आर्यनको चाहना साम्राज्ञीकै कारण दिनानुदिन विवादित बनेको छ। आर्यनले निर्माण गरिरहेको कायराको सुटिङ चलिरहँदा नै साम्राज्ञी दुई ठूला विवादमा फसेकी छिन्। यही बीचमा साम्राज्ञीको नितम्बको ट्याटु बाहिरियो भने यही समयमा उनले गाउँले भूमिका गर्दिन भनेको खबर बाहिरियो। साम्राज्ञीका कारणले नै समयमै सुटिङका लागि फिलिपिन्स पुग्न नसकेका आर्यन दोहोरो खर्च गर्न बाध्य भएको समाचार छ। स्रोतका अनुसार फिलिपिन्समा सुटिङ गरिरहेका आर्यनको फिल्म युनिट ओभर स्टेको चक्करमा परेको छ। यही कारण फिल्म युनिटको पासपोर्ट फिलिपिनी सरकारले जफत गरेको स्रोतले बतायो। ओभर स्टेको मुद्दामा सरकारसँग दुई विकल्प हुने गर्छन्। पहिलो, समातेर डिपोर्ट गरिदिने वा जरिवाना लिएर भिजा थप गर्ने। स्रोतका अनुसार फिलिपिनी सरकारले जरिवाना लिएर भिजा थप गर्ने निर्णय गरेको छ। जसअनुसार आर्यनले जरिवाना बुझाएर भिजा थप्ने निर्णय गरेका छन्। भनेपछि कायराले आर्यनको राम्रै बजेट रित्ताइरहेको छ।